भोलिको परिस्थिति हेरेर हामी आन्दोलनको घोषणा गर्छौँ। चुनाव त हुँदै हुँदैन हो भाइ, यहाँ कुनै हालतमा हुन चुनाव हुन दिन्न भन्दिनँ कि म, चुनाव हुँदै हुँदैन, हुन दिन्न भनौँ भने साइबर लाग्दो रहेछ। नेपाली जनताले हुनै दिँदैनन्। बच्चा मार्नलाई पुलिसलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् नि, त्यो बन्द कोठाभित्र बसेर यो सबै प्लान गर्ने मान्छे पनि त त्यति नै दोषी होलान् नि त। अझै काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतहरू सहितको अर्को पाँचौँ भिडियो पनि फेरि सार्वजनिक गर्छु चुनाव हुनुभन्दा केही दिन अगाडि। यो कुनै भनिवरी गर्छु। आउनुहोस् राजा, हाम्रो गल्ती भयो भनेर आउनुहोस्। म केपी ओलीलाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ। देश अप्ठ्यारोमा परेको छ। बाल मन्दिरमा जोगाउने पत्रकारिता त्यो जसरी चाहिएको थियो, आज हामीलाई देश जोगाउने, यो मुलुक देखाउने, धर्म जोगाउने, संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। म तपाईँहरूसँग त्यो आश गर्छु। कुरा बुझ्नुभयो कि? अब हामी सबैजना मिलेर यो देश जोगाउन लागेनौँ भने अब देश पृथ्वीनारायण शाह बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको दिनदेखि यता एकपल्ट जङ्गबहादुर राणाले त्यतिखेर भण्डारखाल पर्व गरेर चाहिँ नि देश जोगाएको थियो। आज त्योभन्दा डरलाग्दो स्थितिमा देश पुगेको छ। यदि यो पल्टको चुनाव भयो, यो चुनावको उद्देश्य जेएनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खोइ त भ्रष्टाचारलाई कारवाही भयो? कार्की आयोग कहाँ गयो? र कार्की आयोगलाई म एउटा चुनौती दिन्छु, कार्की आयोग पनि गोविन्द केसीकै मान्छे हुन्, त्यो उतैबाट चलेका मान्छे हुन्। र कार्की आयोगले ल ठिक छ, बच्चा मार्नलाई पुलिसलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् नि, त्यो बन्द कोठाभित्र बसेर यो सबै प्लान गर्ने मान्छे पनि त त्यति नै दोषी होलान् नि त, हुन् कि होइन? हो कि होइन भन्नुहोस् त? भनेपछि नि दुइटैलाई कारवाही गर्नुपर्छ। पहिला निश्चल खरेलले, आज पनि म देखाउँदैछु यो भिडियो, यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो आज मैले देखाउने भिडियो छ नि, आज मैले त फर्स्ट देखाएँ, सेकेन्ड देखाएँ, थर्ड देखाएँ, आज फोर्थ भिडियो देखाउँदैछु। यस पछाडि अझै काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतहरू सहितको अर्को पाँचौँ भिडियो पनि फेरि सार्वजनिक गर्छु चुनाव हुनुभन्दा केही दिन अगाडि। यो कुनै भनिवरी गर्छु। आज पनि गर्दैछौँ हामीले। 2013मै र 14मै यो देशमा कसैले भन्दैन सबै डराउँछ मरिन्छ भनेर। ए बाबा, मृत्यु त मृत्यु नै हो, मर न यार, एकपल्ट मर्ने हो, एकपल्ट जन्मिने हो, एकपल्ट मर्ने हो। कस्तो नामर्द भएर चाहिँ नि ऊ हिँडेको। 2013-14मै प्लान थियो यहाँ दलाई लामा जन्माउने। अब दलाई लामा जन्माउने दिन आयो। उता दलाई लामा मध्य प्रदेश हिमाचल प्रदेशमा मरेपछि फ्री टिबेटको लागि दलाई लामा जन्माउने प्लान यहाँ अहिले म देखाउँदैछु। 2014मा भएको थियो, आज 2026 भनेपछि कति वर्ष अगाडि? 12-13 वर्ष अगाडि। भनेपछि गोविन्द केसीलाई कहिले सुताएको थियो? 79 साल भनेपछि आज 82 साल, 79 र 82 13 वर्ष भयो कि भएन? 13 वर्ष अगाडिदेखिको प्लान हो यहाँ। किन गोविन्द केसीलाई सुताइयो? किन विवेकशील पार्टी बनाइयो? र विवेकशील पार्टी र गोविन्द केसीका वरिपरि घुम्ने मान्छे आज सिंहदरबारमा आगो लाउने, सर्वोच्च अदालतमा आगो लगाउने, अनि सबै फन्डेडबाट चुनावमा जाने र उनीहरूलाई नै मात्रै चाहिएको छ चुनाव। आज नेपालका 90% जनतालाई चुनाव चाहिएको छैन। यहाँ चुनाव चाहिएको छ भन्नुहोस् त? छ, तपाईँहरू पत्रकारहरू साँच्चै पत्रकारिता चाहिएको छ भन्नुहोस् त साथी हो? हो भनेपछि चुनाव उनीहरूलाई मात्रै किन चाहियो भनेपछि विधिवत रूपमा तपाईँलाई म भनिदिन्छु, सत्ता कब्जा गर्ने हो यो। मैले भेटेँ होइन, मलाई केपी ओलीसँग भेट्नै छैन। हो, केपी ओली हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र स्वीकारेर आउँछन् भने केपी ओलीलाई पनि हामी भित्र्याउन तयार छौँ। वैदिक सनातन हिन्दू अधिराज्य स्वीकारेर आउँछन् भने आउनुहोस्, देश अप्ठ्यारोमा परेको छ। म नेत्र विक्रम चन्द दाईलाई पनि भन्छु, आउनुहोस् तपाईँ पनि। म धर्मकान्त बास्कोटालाई पनि भन्छु, चुनावमा गएका जो स्वतन्त्र उम्मेदवार छन् नि, त्यो चुनाव, त्यो यो नौटङ्की त्यागेर आउनुहोस् हाम्रो अभियानमा। पहिला धर्म रक्षति रक्षत भन्छ, धर्मको हामीले रक्षा गऱ्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ।
हामी धर्मको रक्षा गर्न लागौँ। धर्मको रक्षा गर्नको लागि, देशको रक्षा गर्नको लागि हेर्नुहोस्, हिजो इराकमा सद्दाम हुसेनलाई गुमाए, लिबियामा कर्नेल गद्दाफीलाई गुमाए, जसले त्यो बनायो, देश बनायो। हिजो पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा नि राजा ज्ञानेन्द्रलाई यिनै जनताले हामी सबै लागेर लखेट्यौँ नि। भोलि आउँदै हुनुहुन्छ, स्वागत गर्न जाउँ, स्वागत गर्न जाउँ। आउनुहोस् राजा, हाम्रो गल्ती भयो भनेर आउनुहोस्। म केपी ओलीलाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ। देश अप्ठ्यारोमा परेको छ। यो बेलामा पनि तपाईँहरूले अब नेपाली जनताले साथ दिएनन् भने हाम्रो हातबाट देश गयो सदालाई। हामी विदेशीका गुलाम भयौँ, विदेशीका गुलाम। राजा बोक्नेले राजा बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, देश बोक्नेले देश बोकौँ। विप्लव दाईलाई, धर्मकान्त बास्कोटाहरूलाई, प्रचण्डहरूलाई, केपी शर्मा ओलीहरूलाई राजा बोक्नु छैन भने नि देश बोक्नुहोस् न, देश बोक्नुहोस्। के हो कुरो हो कि होइन? र त्यसले गर्दाखेरि पहिला हामी देश जोगाउन राखौँ। देश जोगेपछि म विभिन्न जात जातिका मान्छेहरू छन्, विभिन्न धर्म समुदायका मान्छे छन्। म मुसलमानकै कुरा गर्ने भनेदेखि यहाँ मुसलमान नेपालमै जन्मेको मुसलमान त पृथ्वीनारायण शाहका पालादेखि देश एकीकरणमा गरेर आएका मुसलमान छन्। ती मुसलमानले चाहिँ के भन्छ थाहा छ? हिन्दू राष्ट्र चाहिन्छ भन्छ। तर वीरगन्जमा के भनेर नारा लाग्यो? हिन्दू भगाऊ देश जोगाऊ। त्यो भरे को रहेछ भन्दाखेरि रासपाको कार्यकर्ता रहेछ। स्पष्ट भयो नि त। भनेपछि कहाँबाट के चलेको रहेछ, सिम्पल कुरो छ। र म नेपाल प्रहरीका आइजिपी साहबलाई भन्छु, यो भिडियो हेरेपछि तपाईँ कारवाही गर्ने कि नगर्ने? त्यो निश्चल खरेल भन्ने मान्छे योजनाकार हो, उसलाई पक्रेर ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? बन्द कोठाभित्र बसेका मान्छेलाई ल्याउने कि नल्याउने? तपाईँ जेएनजीको उसमा हतियार खोसे पुलिसको, खोसेर खुसी भएर हतियार समाएर फोटो खिचे नि साथीहरूले, आन्दोलनको बेलामा खिचिहाले। ती मान्छे पनि लगेर थुनिया छ, बाटोमा हिँड्ने मान्छे पनि थुनिया छ, घरमा गएर यसो बिल्डिङमा एक लात्ती हानेको मान्छे पनि थुनिया छ। तर बन्द कोठाभित्र डिजाइन गरेर संसार जलाउने मान्छे चाहिँ नि त्यो डाइरेक्टरलाई चाहिँ किन पक्रिँदैन, निर्देशकलाई किन पक्रिँदैन पुलिसले? त्यतातिर त कुरै गर्दैन त, चुनावमा गएको छ। एउटा काम गर्नु न, कार्की आयोगले केपी ओली सबैलाई दोषी देखाउँदामा त्यो सुरुवात गराउनेलाई पनि गरोस् त, अनि म चुनावमा जान्छु। जाउँ त। चुनाव पनि कस्तो गरिँदैछ भने नि, 59 सालमा एक महिना अगाडि नै आर्मी परिचालन गरेर राजा ज्ञानेन्द्रले त्यतिखेर कु गरेर गरेको चुनाव र अहिले पनि सत्ता कब्जा नै हो नि त। एक महिना अगाडि नै सेना परिचालन गरेर बन्दुकको मोहरी देखाएर, बुलेट देखाएर, गोली देखाएर चुनाव गर्न जाने ठाउँमा आर्मीलाई कम्ब्याट ड्रेसमा, पुलिसलाई सुसज्जित दुई दुईवटा हतियार बोकाएर पठाएर गराएको चुनाव, त्यो प्रजातान्त्रिक चुनाव हो? यसलाई चुनाव भनेर मान्न सकिन्छ? ल भन्नुहोस् त, मान्न सकिन्छ? र आम नेपालीहरूलाई म के भन्छु भने नि, यसको साइबर लागोस्, ड्राइभर लागोस्, कन्ट्र्याक्टर लागोस्, पाइलट लागोस्, है होइन, जे लागोस्, नेपाली जनताले यदि नेपाली जनता भात खाने हुन् भने चुनावमा भोट हाल्न जाँदैन, जानु हुँदैन, जानु हुँदैन। यो मौका पनि तपाईँहरूले गुमाउनु भयो भने तपाईँहरूलाई भन्दा ठुलो अपराध कसैलाई पनि लाग्दैन। देश सकिँदैछ। सेप्टेम्बर 3 मा मैले एउटा कुरो लेखेको थिएँ, सेप्टेम्बर 8 र 9 मा घटना भयो, मैले हुँदैछ भनेको थिएँ। सेप्टेम्बर 8 को 9:45 यहाँ भिडियोमा देखिन्छ, पहिल्यै टिबेटियन नागरिकहरू रातो रगतको त्यो लेखिएको बोर्डहरू, साइनबोर्ड लिएर विद्यार्थीहरूलाई बोलाइराखेको देखिन्छ। भनेपछि आन्दोलन कसले गराएको त? कसलाई चाहिएको रहेछ यहाँ आन्दोलन? नेपालीलाई चाहिएको रहेछ सिंहदरबारमा आगो लाउने आन्दोलन, सर्वोच्च अदालतमा लाउने आन्दोलन, अनि यो निर्वाचनलाई स्वीकारिन्छ। र म के भन्न चाहन्छु भने यो सरकारलाई राज संस्था हिन्दू राष्ट्र र नि हाम्रो शक्तिलाई, हाम्रो शक्ति त जन्मियो, विद्रोहको बिरुवा रोपियो, जसरी तसरी बढ्छ, आज नभए भोलि बढ्छ, तिमीहरूलाई शान्ति हुँदैन।
त्यसले गर्दाखेरि यो चुनाव रोकेर संविधान संशोधन गर्नको लागि सर्वपक्षीय सरकार बनाऊ, अहिले पनि मौका छ यो, होइन? र हाम्रो 12 बुँदे सहमति कार्यान्वयन गर्ने भनेको अहिलेसम्म ढाँटेको रहेछ हामीलाई है। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने फागुन 1 गते भोलि महाराज धिराज सवारी हुने कार्यक्रम आज जुन सिडिओले प्रतिबन्ध लाउनु भएको छ ती घेरा तोडेर नेपाली जनताहरू एयरपोर्टमा जान्छन्। यो कुरा तपाईँले बुझ्नुहोस्। जानुहुन्छ कि हुँदैन तपाईँहरू? घेरा तोडेर जान्छन्, जाने होइन? अब म के भन्छु भने कि ब्रिटिसका घरमा गएर दरमान बस्ने मात्रै गोर्खाली हुन्छ कि साँच्चै गोर्खाली हो भने यहाँ देखाउ न। अब साँच्चै गोर्खाली हो भने यहाँ देखाउ। ब्रिटिससँग गएर सलोट हान्ने, मारवाडीकामा गएर सलोट हान्ने मात्रै गोर्खाली होइन क्या। गोर्खाली हो भने साँच्चै गोर्खालीको अर्थ भनेको डराउँदैन, देश जोगाउनेलाई गोर्खाली भन्छ। देश जोगाउनु छ साँच्चै गोर्खाली भएर भोलि निस्क। र राजालाई पनि म एउटा कुरा के भन्छु भने हामीले धेरै दुःख पायौँ, तपाईँ पनि आँट गर्नुहोस्। अब तपाईँले भन्नुहुन्थ्यो मलाई नेपाली जनताले बोलाएका दिन म आउँछु भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा नेपाली जनता छैनन् तपाईँलाई बोलाउने। अब त ढुङ्गो पनि बोल्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि तपाईँले पनि आँट गर्नुहोस्। तपाईँलाई पनि हामी अब निर्मल निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ। चुनावको त कल्पनै नगर्नुहोस्। अहिले मलाई कतिपल्ट थुन्ने हो थुन, खरीको बोटमा लगेर झुन्ड्याउ, त्यहाँ कोलेश्वरमा छ खरीको बोट। सिडिओलाई भन्छु, आइजिपीलाई भन्छु, ओम प्रकाश अर्याललाई पनि भन्छु, लैजाऊ झुन्ड्याउ। तर तिमीले गरेको चुनाव जबरजस्ती गरेर मलाई थुनाएर गरेको चुनाव नै सफल हुँदैन, यो कुरा बुझ। धेरै ठुलो टप्का अब बाहिर छ, अब बाहिर गइसक्यो। होइन, हामीले फागुन 1 गते गएर गर्ने आन्दोलन भनेको थियो। हामीलाई सरकारले बिचमा वार्तामा बोलायो, हामी न्युट्रलमा थियौँ। तर अब भोलि छ नि, भोलिको परिस्थिति हेरेर हामी आन्दोलनको घोषणा गर्छौँ। चुनाव त हुँदै हुँदैन हो भाइ, यहाँ कुनै हालतमा पनि चुनाव हुन दिन्न भन्दिनँ कि म, चुनाव हुँदै हुँदैन, हुन दिन्न भनौँ भने साइबर लाग्दो रहेछ, नेपाली जनताले हुनै दिँदैनन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।